नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको आजको श्रृङ्खला हामीले नेपालको पर्यटन, पर्यटन मार्फत नेपालको आर्थिक समृद्धि त्यो खोज्ने जमर्को गर्नेछौँ। नेपाल पर्यटकीय दृष्टिकोणले हिमाल, पहाड, तराई, प्राकृतिक विविधता, सुन्दरता, स्वर्गको एउटा टुक्रा भने पनि हुन्छ, त्यस्तो खालको अवस्थितिमा रहेको छ। संसारका हरेक मान्छे यहाँ आउन लालायित हुन्छन्, आउने जाने गरेका छन्। जो आएको छ पटक पटक दोहोऱ्याएर दोहोऱ्याएर आएको छ। पर्यटनबाट हामीले ठुलो रोजगारी सिर्जना गर्न सक्छौँ, आर्थिक उपार्जन गर्न सक्छौँ भन्ने राज्यको, अन्तर्राष्ट्रिय निकायको, समग्र समुदायको निष्कर्ष दृष्टिकोण छ। तर यद्यपि हामीले त्यो केही पनि गर्न सकिरहेको छैनौँ। नभएको भन्ने त होइन, तर न्यून छ। किन त्यस्तो भइरहेछ? हामी कहाँनिर कमजोरी भइरहेछौँ? हामीले पर्यटनलाई किन अन्तर्राष्ट्रिय मार्केटमा बेच्न सकिरहेको छैनौँ? हाम्रो पर्यटन व्यवसाय किन फस्टाउन सकिरहेको छैन? यावत समस्याहरू छन्। यद्यपि हामी पर्यटनलाई हाम्रो उच्च प्राथमिकता राखेका छौँ। जिडिपीमा पनि पर्यटनको योगदान राम्रै हुन्छ भन्ने अपेक्षा गरेका छौँ। पर्यटनका पूर्वाधारहरू पनि बन्दैछन्, प्राकृतिक सुन्दरता छँदैछ, त्यो सँगै हाम्रा कृत्रिम रूपमा हामीले बनाउनु पर्ने पूर्वाधार लगायतका विकास निर्माण पनि सुस्त गतिमा अगाडि बढिरहेको छ। के छ समस्या, कसरी हुन्छ समाधान, हामीले पर्यटन मार्फत कसरी आय आर्जन गर्न सक्छौँ लगायतका विषयमा केन्द्रित भएर आज कुराकानी गर्नेछौँ पर्यटन व्यवसायी सहदेव धवलासँग। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सहदेवजी, मैले पृष्ठभूमिमा थोरै भने, नेपालको पर्यटनको अहिलेको अवस्था के छ?
पक्कै पनि यो आफ्टर कोभिड चाहिँ नेपालको पर्यटन क्षेत्र फेरि अलिकति यसो चलायमान हुने अवस्थामा चाहिँ छ। तर तथापि यो विश्व परिवेशमा आइरहेको यो द्वन्द्व, यसले निम्त्याएको सङ्कट, यावत कुराले गर्दा फेरि नेपालमा पनि त्यसको इफेक्ट पर्ने नै भयो र पर्यटन क्षेत्र पक्कै पनि फेरि द्वन्द्वहरूको चाहिँ चपेटामा नै पर्ने गर्छ। त्यसो भएको कारणले गर्दा नेपालको पर्यटन क्षेत्र उत्साहजनक चाहिँ छ, तर त्यति लाभ लिन सक्ने खालको गरी उठिसकेको अवस्था छैन।
पर्यटनकै कुरा गर्दा नेपालको हाइली पोटेन्सियल अथवा हाइली सम्भावना भएको पर्यटन क्षेत्र चाहिँ कुन हो? क्षेत्रगत रूपमा भन्यो भने कुन कुन क्षेत्रलाई पर्यटनको रूपमा हामीले मार्केटिङ गर्न सक्ने, बेच्न सक्ने अवस्था छ?
पक्कै पनि नेपालको अब विगत लामो समयदेखि चाहिँ नेपालको पर्यटन क्षेत्र भन्नाले हामीले पर्वतीय पर्यटनलाई जोड दियौँ, होइन, माउन्टेन टुरिज्म जहाँ चाहिँ ट्रेकिङहरू, क्लाइम्बिङहरूलाई हाम्रो पहिलो प्रायोरिटीमा राख्यौँ। अब त्यस लगत्तै अब अहिले भन्ने हो भने आरोग्य पर्यटनको कुरा नेपाल सरकारले पछिल्लो क्रम अलिकति जबरजस्त ढङ्गबाट अगाडि बढाइरहेको छ। आरोग्य पर्यटनसँगै यो सम्पदा पर्यटनको विषय पनि
त्यो पछि आउँला म। त खास तपाईँले भन्दाखेरि चाहिँ बुँदागत रूपमा नेपालमा पर्यटकको यो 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 सम्भावना छ भनेर भन्नुहोला भन्ने मेरो आग्रह।
अहिले चाहिँ अब जलयात्रा पर्यटन, यो चाहिँ वन्यजन्तुसँग सम्बन्धित पर्यटन अनि हेरिटेज पर्यटन र पदयात्रा पर्यटन नै अहिले नेपालको सम्भावना बोकेको क्षेत्रहरू।
ओके, सबैभन्दा हाइली अहिलेसम्म हेर्दाखेरि विगतको जति वर्षदेखि हामी पर्यटन क्षेत्र विकास गरिरहेछौँ, आइरहेछौँ, हेऱ्यो भने सबैभन्दा राम्रो सम्भाव्यता अथवा उपार्जन हुन सफल भएको पर्यटन चाहिँ कुन थियो?
यो ट्रेकिङ व्यवसाय नै हो। त्यसमा चाहिँ अहिले अरू अरू विधाहरू हामीले त्यति छुन सकेको जस्तो लाग्दैन मलाई। राज्यले त्यसमा अलिकति जोड दिन सकेको जस्तो लागेन र पर्यटन व्यवसायले पनि त्यसको प्रवर्धनमा त्यति धेरै आफ्नो चाहिँ फाइदा देखेको जस्तो लागेन। तर के देखिन्छ भने ट्रेकिङ व्यवसायमा चाहिँ विगत लामो समयदेखि चाहिँ हामी त्यसै ट्रेकिङ व्यवसाय र क्लाइम्बिङ क्षेत्रलाई नै पहिलो प्राथमिकतामा राखेर नेपालको पर्यटन क्षेत्रले अगाडि बढिरहेको जस्तो देखिन्छ।
आजको दिनमा भन्नुपर्दाखेरि हाम्रो ट्रेकिङ भएका रुटहरू, क्षेत्रहरू कतिवटा छन् र खोल्नुपर्ने अझ सम्भावित क्षेत्रहरू कति बाँकी छन् तपाईँले देखेको?
पक्कै पनि यो 1953तिरबाट चाहिँ पर्यटन व्यवसाय यसरी सुरु भएको भन्ने देखिन्छ। त्यसो हुँदै गर्दाखेरि 1998सम्म आइपुग्दाखेरि राज्यले चाहिँ 10 लाख पर्यटक पुर्याउने भन्ने एउटा चाहिँ महत्त्वाकाङ्क्षी योजना पुर्याएर चाहिँ भिजिट नेपालको पनि परिकल्पना गर्यो। त्यस बेलामा नेपालको पर्यटन क्षेत्रमा चाहिँ धेरैवटा ट्रेकिङ रुटहरू थिए, तर पछिल्लो यो 10 वर्ष यताको हेर्ने हो भने सबै पर्यटकीय रुटहरू अहिले चाहिँ सबै ध्वस्त प्राय छ। किन भन्दा त्यहाँ बाटो निर्माण गर्ने क्रममा हामीले अल्टरनेटिभ बाटो पहिचान गर्न सकेनौँ, होइन। जहाँ जहाँ चाहिँ ट्रेकिङ रुटहरू थियो त्यो ट्रेकिङ रुटहरूलाई नै भत्काइदिएका छौँ, होइन। अब अहिले त खास भन्ने हो भने त एभरेस्ट रिजनको लुक्लाबाट माथिको बाहेक अन्त ट्रेकिङ रुट छ भन्ने लाग्दैन। किन भन्दा ट्रेकिङ रुट जति सबै ध्वस्त बनायौँ हामीले, त्यसको एउटा चाहिँ फरक खालको चाहिँ जैविक विविधतायुक्त ट्रेकिङ गन्तव्यहरू निर्माण भएको थिए।
जुन प्राकृतिक सुन्दरता अनुभव गर्न पाइन्थ्यो, जुन प्राकृतिक अनुभव गर्न पाइन्थ्यो त्यो अहिले डिस्ट्रोय भयो भन्ने आग्रह।
पक्कै पनि अब अहिले चाहिँ पछिल्लो क्रम त मान्छे
भनेपछि त्यो ट्रेकिङ रोडमा गाडी कुद्ने अवस्था पनि बन्यो होला कतिपय ठाउँमा।
अहिले त अब अन्नपूर्ण यो सर्किट हेर्ने हो भने one of the best trekking trail in the world. अहिले त त्यो त ध्वस्त प्राय छ। जम्मा अहिले अन्नपूर्ण सर्किट भने 4 दिन 5 दिनको मात्रै हुन्छ, होइन। त्यसको त्यो कुनै पनि त्यो फन्डामेन्टल्ली कुरा मिल्ने कुरा छैन क्या। त्यो जैविक विविधतामा चाहिँ हामी रम्नै पाउँदैनौँ, हामी त्यसको अनुभूति गर्न पाउँदैनौँ। अनुभव गर्ने हो नि त ट्रेकिङ या पर्यटन भने त अनुभव हो नि त, फिल गर्नु पऱ्यो नि त होइन। अनि त्यो फिल गरेर हिल गर्नेलाई चाहिँ अहिले आरोग्य भन्ने कुरा हो। तर दुर्भाग्य चाहिँ के भयो भने न फिल गर्न पाइन्छ न हिल हुन्छ। अहिले चाहिँ के भने भागदौडमा मात्रै मास बेस टुरिज्मलाई डेभलप गर्ने हिसाबले राज्यले त्यतातिर
र डिस्ट्रोय भयो, त्यसलाई चाहिँ पुनर्निर्माण गरेर फेरि पहिलाको अवस्थामा फर्काउन सक्ने सम्भावना कति छ? त्यसका लागि गर्नुपर्ने सरकारले अथवा पर्यटन व्यवसायले कति योगदान गरिरहेछन्?
पक्कै पनि अल्टरनेटिभ वे दिनुपर्ने थियो होइन। त्यो भएका संरचनालाई जोगाउँदै अरू वैकल्पिक बाटोहरू निर्माण गर्न सकेको भए पक्कै पनि यसले चाहिँ दिगो पाउन सक्थ्यो। तर त्यो दिगोका हिसाबले हेरेन कि अहिले चाहिँ तत्काललाई के फाइदा हुन्छ, तत्काल के गर्न सकिन्छ भन्ने मात्रै हेर्दै गर्दाखेरि एउटा कुराले अर्को कुरालाई चाहिँ मेट्दै गएको होइन,
विकासमै विनाश हुन्छ भनिन्छ, तर विकास र विनाशको सन्तुलन मिलाएर लग्यो भने त्यो चाहिँ उत्कृष्ट विकास हुन्छ भन्ने मान्यता छ।
त्यो नै दिगो विकास हुने थियो होइन। त्यो सन्तुलन मिल्न नसक्दा दिगो विकास भएन। एउटा कुरालाई अर्को कुरालाई ओभरल्यापिङ गर्दै गर्दाखेरि चाहिँ हाम्रो भनरेबल टाइपको विकास भयो क्या। अहिले चाहिँ विकासको चाहिँ दिगो विकास अलिकता एउटा मापदण्डमा बसेर भएको विकास जस्तो देखिएन। हाम्रो चाहिँ भनरेबल टाइपको जता पनि मन लाग्यो, जसलाई जे मन लाग्यो त्यही ढङ्गबाट गइरहेको जस्तो देखिन्छ। र ट्रेकिङ ट्रायलहरू अहिले करिब करिब नेपालको चाहिँ अन्त्य प्राय छ, त्यति राम्रो छैन।
भनेपछि अहिले ट्रेकिङमा चाहिँ टुरिस्टहरू आउने क्रम पनि घटिया छ कि अथवा उस्तै छ अथवा बढिया छ, के छ?
पक्कै होइन, पक्कै पनि अब मान्छेको दिनचर्या पनि हिजोका जस्तो त्यो अलिकति एलोसेन्ट्रिक टाइपको मान्छेहरू छैनन् अहिले। खोज अनुसन्धानमा रम्ने खालको मान्छेहरूको गतिविधि त्यस्तो छैन कि अलिकति मास बेसमै दौडिने खालको चाहिँ पर्यटन व्यवसाय यो विश्व परिस्थितिमा पनि त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यसबाट नेपाल अछुतो रहने कुरा त रहेन। अहिले पछिल्लो क्रम हेर्ने हो भने चाहिँ नेपालमा आउने जति पनि विदेशीहरू छन्, विदेशीहरूले अनुभूति गर्न पाउने खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ बनेको छैन, जसको कारणले गर्दा पक्कै पनि काहीँ न काहीँ हाम्रो अलिकति ल्याप्सेस देखिएको छ।
त्यो बनाउने कसले? सरकारले, पर्यटन व्यवसायले, स्थानीयवासीले अथवा आम नागरिकले?
यसमा चारवटै क्षेत्र उत्तिकै जवाफदेही हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो जिम्मेवारी कसको?
किन भन्दा पक्कै पनि राज्यले नीतिगत रूपमा राज्यले हेर्ने कुरा हो, व्यवसायीले त्यसलाई कसरी चाहिँ प्रवर्धन गर्ने कुरा हो, र अनि त्यसपछि स्थानीयहरूले चाहिँ त्यसलाई कसरी प्रिजर्भ गरेर राख्न सक्छ, त्यो कुराहरूलाई कसरी जोगाएर राख्न सक्छ, जसलाई अनुभूति दिलाउन सक्ने गरी कसरी इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ भन्ने कुरा, अनि त्यसबाट लाभ लिने कुरा पनि राज्यले पनि त्यही अनुसारको कर मार्फत फाइदा लिन सक्नु पर्यो, व्यवसायीले पनि व्यापार मार्फत फाइदा लिन सक्ने र स्थानीयहरूको पनि अधिकतम सहभागितामूलक भएर त्योबाट लाभ प्राप्त गर्दा मात्रै यसले फेरि अलिकता चाहिँ दिगो भएर जान सक्ने हुन्छ।
एज अ व्यवसायी तपाईँले त्यसो भन्दा एउटा पर्यटन बोर्ड भन्ने संस्था छ, सिंह संस्था, त्यसको अवस्था के छ, त्यसलाई सुधार्न पर्ने के छ अथवा सुधार भइसकेको छ, त्यसले गर्नुपर्ने रोल भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मलाई त के लाग्छ भने त्यसको पुनर्संरचना गर्नुपर्छ। हिजोका दिनमा फन्डामेन्टल्ली त्यो चाहिँ के का लागि गठन गरियो होला भन्दा त्यसलाई प्रवर्धन गर्न, विदेशी बजारमा चाहिँ नेपालको चाहिँ भएका सम्पदा भनौँ न यो पर्यटकीय वस्तु तथा सेवाहरू यस्ता छन् है भनेर चाहिँ विदेशी बजारमा देखाउनको लागि त्यो गठन गरियो होला। तर अहिलेको त्यसको दुईवटा भूमिका हुन्छ जस्तो लाग्छ। एउटा भूमिका भनेको चाहिँ त्यो भएका हामीसँग भएका प्राकृतिक र सांस्कृतिक धरोहरहरूलाई कसरी जोगाउने नम्बर एक, र त्यो भएका धरोहरहरूलाई चाहिँ बाहिरी बजारमा कसरी विज्ञापन गर्ने, त्यसलाई चाहिँ पक्कै पनि
मार्केटिङ गर्नु पऱ्यो भनौँ हाम्रो भाषामा, हामीसँग यो छ, यो तिमीले अन्त पाउँदैनौ, यहाँ छ अब भन्ने नै हो नि।
पक्कै पनि। अनि त्यसमा चाहिँ व्यवसायीहरूलाई कसरी बेनिफिटेड गराउने, व्यवसायीहरूसँग त कन्टेन्ट हुँदैन नि त, कन्टेन्ट त राज्यले उपलब्ध गराइदिने हो। त्यो कन्टेन्टलाई कसरी चाहिँ अब व्याख्या गरेर त्यसलाई चाहिँ अब व्यवसायीले आफ्नो व्यवसायमा रूपान्तरण गर्छ, व्यवसायीको विषय भयो, तर कन्टेन्ट दिने काम त राज्यले गर्नु पऱ्यो नि त। अनि त्यो कन्टेन्टको स्रोतहरू पत्ता लगाउने काम, अनि त्यो स्रोतलाई चाहिँ कसरी बाहिरी बजारमा चाहिँ प्रवर्धन गर्ने काम चाहिँ गर्नुपर्ने हो। त्यसका अलावा चाहिँ अहिले पछिल्लो क्रम चाहिँ नेपाल पर्यटन बोर्ड चाहिँ एउटा चाहिँ सरकारी एउटा निकाय जस्तो सामान्य रूपमा उसको कुनै दायित्व छैन, जस जागिरको जस्तो हिसाबले चाहिँ अगाडि।
2-4 वर्ष यता सुन्दैछु हरेक चाहिँ प्रदेशमा 100 गन्तव्य, हरेक एरियामा 100 गन्तव्य भनेर नयाँ डेस्टिनेसन पत्ता लगाउने होइन, त्यसलाई चाहिँ प्रवर्धन गर्ने भनेको छ। के काम भइरहेछ त? भइरहेछ
यसमा त हेर्नुहोस्, राज्यमा गएपछि नीतिगत तहमा पुगिसकेपछि नेता यो नेतृत्व गर्नेहरूले चाहिँ आफ्ना एउटा फन्डा फाल्ने जस्तो कुरा हो यो। हेर्नुहोस्, त्यसको चाहिँ न अध्ययन छ न अनुसन्धान छ, त्योसँग सम्बन्धित न कुनै एउटा चाहिँ रिसर्च चाहिँ पब्लिस भएको छ।
त्यो पोटेन्सियालिटी छ कि छैन नेपालमा जसो भन्दा?
पक्कै पनि छ।
ओके।
हेर्नुहोस्, अस्ति भर्खरै मात्रै हेर्ने हो भने अपी हिमालको चाहिँ एउटा प्रधानमन्त्रीज्यूले चाहिँ एउटा पोस्ट गरिदिनाले अपी हिमालको एउटा रुटको नयाँ व्याख्या भयो नि त होइन। मान्छेहरूले त्यो प्रतिको आकर्षण, त्यस्तो ब्युटी पनि रहेछ भन्ने पनि त ज्ञान भयो नि त। हामी पर्यटन व्यवसायमा लागेका मान्छेहरू पनि सबै मान्छे सबै ठाउँमा पुगेको हुन्छ भन्ने त छैन नि त होइन। यस्तो चिजहरूलाई चाहिँ पक्कै पनि नेपाल टुरिज्म बोर्ड होला या त्योसँग सम्बन्धित निकायहरू होला, त्यसले चाहिँ अलिक प्रवर्धन गर्ने, हामीसँग भएका कुराहरू यस्ता छन् है भनेर त्यसको स्टोरी बनाउनु पऱ्यो क्या। अघि पृष्ठभूमिमा अलिकति तपाईँले त्यो विषय पनि जोड्नुभयो, पशुपतिनाथ जान्छौँ, पशुपतिनाथ कसरी पूजा गर्ने हो, कसरी त्यो त्यसको चाहिँ त्यसको त एउटा चाहिँ फर्म्याट छ नि त, फर्म्याटमा त जानु पऱ्यो नि त।
हामीले त्यसलाई अनुभूति गराउनलाई त
त्यसको गरिमा के हो, महत्त्व के हो, होइन, उत्पत्ति कसरी भयो, विकास कसरी भयो, कहाँ जाँदैछ भन्ने एउटा आउटलाइन दियो भने नै मान्छे त्यसमा कन्भिन्स हुन्छ, हेर्छ होइन।
पक्कै पनि। अनि त्यसपछि पो अनुभूति गर्छ त उसले, होइन?
ओके ओके।
गएर हेर्दैमा देखिने कुरा नै सबै कुरा होइन नि त, त्यसलाई त त्यस अनुभव गराउन पर्यो।
नदेखिएका चिजहरू देखाउनु पऱ्यो, देखिएको बाहिर आँखाले देख्ने देख्ने।
हाम्रो जीवनसँग, हाम्रो दर्शनसँग, हाम्रो चाहिँ खानपानसँग, हाम्रो व्यवहारसँग कसरी मिल्न सक्छ है, कुन पर्सपेक्टिभबाट यो काम भइरहेको छ भनेर दिन सक्ने कुरालाई नै पर्यटन भनिन्छ र त्यसले दिगो पाउँछ। मान्छेहरूले चाहिँ अनुभूति गर्छन्, ए अब बल्ल हामीलाई यो खालको चाहिँ अनुभव भयो है भनेपछि उनीहरूले त्यो पाएको अनुभवलाई, पोजिटिभ अनुभवलाई पोजिटिभ ढङ्गले व्याख्या गर्ने भए, नेगेटिभ अनुभवलाई फेरि नेगेटिभ ढङ्गले व्याख्या गर्ने भए। हेरेको कुरा मात्रै त अहिले हेरिने चिज त सबै देखिन्छ भन्ने पनि छैन,
त्यो त व्यवसायिकको दृष्टिकोणले हेर्दाखेरि तपाईँले पाउनु भएको कमी कमजोरी, नीतिगत केही त्यस्तो कमजोरी छ?
धेरै नै छन्। हेर्नुहोस्, नेपालको
बुँदागत रूपमा भन्नु पऱ्यो छोटोमा।
पर्यटन क्षेत्र कुन कुन क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ अलिकता वेलनेसका हिसाबले प्रमोट गर्नुपर्ने हो, एउटा एरिया तोक्नु पऱ्यो नि त, होइन? वेलनेससँगै लगेर चाहिँ क्लब राखिदियो भने के हुन्छ होला, होइन? क्लबसँगै लगेर वेलनेस राखिदियो भने के हुन्छ होला? होटल र त्यो स्थानीय बिचमा चाहिँ एक खालको चाहिँ अहिले अब द्वन्द्वको जस्तो देखिन्छ। जङ्गल भन्यो हामीले अहिले चाहिँ जति पनि नेसनल पार्क छ, नेसनल पार्क वरिपरिका एरियाहरूमा चाहिँ वन्यजन्तु र चाहिँ मानव बिचमा एउटा चाहिँ सङ्घर्ष देखिन्छ। त्यसले चाहिँ झन् अब दुर्घटना निम्ताइराखेको छ। त्यसले जब दुर्घटना हुन्छ सुरक्षा हुँदैन, सुरक्षा नभएपछि विदेशीहरू जान सक्ने अवस्था बन्दैन, त्यसले जाने सन्देश नराम्रो हुनसक्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई अलिकति सेग्रिगेसन गर्नुपर्छ राज्यले, नम्बर एक। नम्बर दोस्रो कुरा भने व्यवसायीलाई चाहिँ अलिकति काहीँ न काहीँ एक खालको चाहिँ आनन्दित अनुभूति गर्नुपर्छ। उसले मेन पावर रिसोर्सहरू प्राप्त गर्ने कुरामा होला, उसले चाहिँ ट्रेनिङ र अवेरनेस प्राप्त गर्ने कुराहरूमा राज्यले ल्याएको नियम कानुनलाई चाहिँ एकदम इजी ढङ्गबाट बुझ्ने, किन उसको धन्दा त व्यवसाय गर्ने हो नि त, राज्यको नीति के ल्याइरहेछ भनेर अध्ययन गरेर बस्ने त उसलाई फुर्सद हुँदैन नि त। त्यसलाई पनि कसरी चाहिँ अलिकता सजिलो ढङ्गबाट बुझ्न सकिन्छ, त्यो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट बनाइदिने कुरा भयो। अर्को कुरा भने व्यवसायीले पनि आफ्नो व्यवसायिक धर्म पुरा गर्ने, किन आफूले गर्दै गरेको व्यवसायबाट चाहिँ त्यो स्थानीयहरूलाई कतिको लाभ भइरहेछ, सामाजिक चाहिँ जिम्मेवारीमा उसले कतिको योगदान गरिराखेको छ, त्यसलाई चाहिँ दिगो बनाउनको लागि एकैचोटि मारिदिने होइन नि त, होइन? अब पर्यटकहरू रिभिजिटेड गरिराख्ने वातावरण बनाउनको लागि ऊ कतिको रेस्पोन्सिबल भएर काम गरिराखेको छ, उसले दिने डेलिभरी, सर्भिसको डेलिभरी कस्तो खालको छ, होइन भन्ने कुरादेखि लिएर त्यहाँ स्थानीयहरूले पनि उनीहरूलाई गर्ने वेलकमिङसम्म पुग्दाखेरि चाहिँ हामीले दिने सर्भिस, हामीले दिने प्रोडक्टहरूले उनीहरूको मन जित्न सकेको छ कि छैन, त्यसको रिभ्यू हुन जरुरी छ क्या।
पटक पटक आउने बनाउनलाई तपाईँहरूले कस्तो दिनुभयो होइन? ओके।
अहिले पछिल्लो क्रममा चाहिँ हाम्रो पर्यटन व्यवसाय अलिकता खस्किनुको पछाडिको एउटा कारण किन भन्दा हामीसँग पोजिटिभ गर्यो, पोजिटिभ गर्नेलाई एउटै डालोमा हालिदिएछ, नेगेटिभ गर्नेलाई पनि एउटै डालोमा हालिदिएछ, अलिकति बदमासी हुनेलाई पनि त्यही चाहिँ एउटै चाहिँ शब्दावलीले चाहिँ व्याख्या गरिरहेछ, होइन?
एउटै बास्केटमा राखिदिएर त्यसरी व्याख्या गरेर भनेको गुनासो रह्यो।
अनि पक्कै पनि
ओके धवलाजी, त्यहाँले यसो भन्दा अहिले सरकारले पछिल्लो समय ल्याएको एकदम चर्चित कुरा छ आरोग्य पर्यटन। आरोग्य पर्यटन गन्तव्य नेपाल आर्थिक समृद्धिको आधार भनेको चाहिँ बनाए के?
अब वेलनेस टुरिज्ममा चाहिँ यो आरोग्य पर्यटनमा चाहिँ हेर्नुहोस्, अब नेपाल एकदमै सम्भावना बोकेको क्षेत्र, किन भन्दा हाम्रो हरेक धार्मिक चाहिँ सम्पदाहरू हाम्रो जीवन दर्शनसँग जोडिन्छ क्या, होइन? हामीले हेर्ने हो भने खोलाको किनारमा भएका मन्दिरहरूदेखि लिएर, होइन, डाँडाको हिल स्टेसनमा भएका मन्दिरसम्म जोड्ने हो भने हामीले चाहिँ त्यो पञ्चतत्त्व प्राप्त गर्नको लागि, होइन, पञ्चतत्त्व प्राप्त गर्नको लागि ध्यान, साधना, योगा, मेडिटेसन यी कुराहरूबाट हामी आरोग्य, अब अहिले हामी त्यो मेडिसिन गोजीमा नहालिकन दौडिन नसक्ने अवस्था छ नि त, त्योबाट अलिकति मुक्त गराउनको लागि चाहिँ यस्तो प्राकृतिक ठाउँमा रमाउन सक्ने, हाम्रो जीवनभित्र भएका चाहिँ हामीसँग भएका सातवटा चक्रलाई एक्टिभेटेड गर्नको लागि चाहिँ र त्यो जीवनलाई बुझ्नको लागि, हिल गर्नको लागि क्या, अघि हामी फिलको कुरा गऱ्यौँ, अब यो चाहिँ हिल गर्नको लागि चाहिँ आरोग्य पर्यटन एकदमै महत्त्वपूर्ण हो। नेपाल जस्तो ठाउँ चाहिँ फेरि यो आरोग्य पर्यटनको लागि चाहिँ एउटा केन्द्र हुनसक्छ, किन भन्दा यहाँ चाहिँ कुनै खालको चाहिँ त्यस्तो खालको डिस्टर्बेन्स छैन, होइन? कुनै खालको चाहिँ हाम्रो प्राकृतिक हिसाबले हेर्ने हो भने यति आनन्दित छ, न गर्मी छ न जाडो छ, एउटा एक खालको चाहिँ बाह्रै महिना ध्यान, तपस्या, योग गरेर आफूले आफूलाई नै प्युरिफाइड गर्ने, आफूले आफूलाई नै चिन्न सक्ने इन्भाइरोमेन्ट भएको ठाउँ हो नि त हाम्रो त, होइन? त्यो ठाउँहरूलाई चाहिँ पक्कै पनि राज्यले अलिकता पहिला चाहिँ त्यो ठाउँहरूको चाहिँ प्राकृतिक अवस्था कस्तो छ, त्यो प्राकृतिक अवस्थामा जानको लागि कति एक्सेसेबल छ, त्यसपछि गएर त्यहाँ गएपछि बस्ने ठाउँको लागि व्यवस्थापन कस्तो छ, त्यहाँ चाहिँ व्यवसायलाई कसरी चाहिँ उत्प्रेरित गर्न सकिन्छ, राज्यले कसरी फेसिलिटेसन गर्न सकिन्छ भन्ने कुरा, अनि त्यसपछि त्यहाँ गइसकेपछि प्राप्त गर्ने उसले ध्यान योगमा प्राप्त गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनको लागि या त्यहाँ दिने हामीसँग त्यस्ता मेन पावर छ कि छैन, अब हामीसँग अहिले आरोग्य पर्यटन
तपाईँले यहाँ भन्दाखेरि ठिक छ, हामी त्यो चर्चा गरौँला। जो आरोग्य पर्यटनको जुन रणनीति, जुन कार्यनीति, जुन जुन एजेन्डाहरू सरकारले लिएर आयो, त्यो त्यसमा चाहिँ तपाईँले के पाउनु भएको छ, कस्तो पाउनु भएको छ? जे हेर्दाखेरि ठिकठाक देखिन्छ, त्यो सही गन्तव्य जाने देखिन्छ
मलाई त त्यस्तो लाग्दैन। खोइ त राज्यले अहिलेसम्म यो यो ठाउँमा चाहिँ हामीले आरोग्य पर्यटनको हिसाबले डेभलप गर्छौँ होइन, होइन पक्कै पनि।
भनेको छ, 5वटा ठाउँमा गर्ने भनेको छ, भर्खर आएको छ गर्ला। तर जुन 2027लाई चाहिँ आरोग्य पर्यटन दिवस भनेर भन्यो, युएनले एक्सेप्ट गरिसक्यो, मनाउने घोषणा गरिसक्यो।
अब यस वर्ष नै हामीले त्यसको चाहिँ पूर्व तयारी वर्ष भनेका छौँ। पूर्व तयारी भन्नाले के के बुझिन्छ होइन, हामी त अब यो पहिला त एक्सेसेबल हुनु पर्यो, त्यहाँ चाहिँ एकोमोडेसन हुनु पर्यो, त्यहाँ कस्ता खालका एमिनिटिजहरू हामीले राखेका छौँ त्यो हुनु पर्यो, अनि एट्र्याक्सन कस्तो खालको छ, त्यहाँ गएपछि हिमाल देखिने हो कि खोलाको किनार हुने हो कि होइन, अलिकता चाहिँ तालको छेउमा हुने हो कि, एउटा खालको चाहिँ एउटा त फन्डामेन्टल कुरा त मिल्न पर्यो नि त होइन।
ए धवलाजी, यो सरकारले गरिरहँदा नि तपाईँ जस्तै पर्यटन व्यवसायमा सरसल्लाह गरेर कुन ठाउँ भाइबल छ, कहाँ सम्मान हुन्छ भनेर घोषणा गरिहाल्यो नि त। 5 ठाउँ गर्दा त के अन्धधन्ध गरेको छ?
होइन पक्कै पनि होइन, मलाई लाग्दैन कि त्यति धेरै रिसर्च बेसमा भएको छ भन्ने मेरो आजको पनि बुझाइ
तपाईँहरू के हेरेर बस्नुहुन्छ? तपाईँहरूले पनि आफ्नो क्षेत्र, आफ्नो लाइन, आफ्नो व्यवसाय आउँदा त सरकारलाई सुझाव दिने होला, यो गर्दा ठिक हुन्छ भनेर मार्गदर्शन गर्ने होला।
होइन, पक्कै पनि
नाफा मात्रै कमाउने हो कि के आइडिया पनि सेयर गर्नुहुन्छ तपाईँहरू?
होइन, पक्कै पनि हामी जस्तो व्यवसायीहरूले त्यसप्रति ओनरसिप लिनै पर्छ। हेर्नुहोस्, हामीहरूले आफ्नो खालको चाहिँ आफ्नो आफूले भोगेका, आफूले हामी त अनुभव प्राप्त भन्छौँ एक हिसाबले भने 20औँ वर्ष यही पर्यटन व्यवसायमा लागिसकेपछि अब त मान्छे यो खोज्नको लागि आउने रहेछ है, मान्छेको डिमान्ड यो रहेछ है, अहिले बजारको माग यो रहेछ भन्ने अलिअलि त याद भयो नि त होइन। हामी यो कुरालाई राज्यलाई पक्कै पनि सेयर गर्नको लागि, राज्यलाई नीति त्यही ढङ्गको बनाउनको लागि त हामीले घचघच्याउने काम गरिराखेकै छौँ। हामीभन्दा अग्रज दाजुहरूले अझ त्यसमा त धेरै नै एडभोकेसी गरिराख्नु भएको छ। मलाई के लाग्छ भने हामीसँग त हेर्नुहोस् चाहिँ यो हिन्दू धर्मसँग सम्बन्धित, बुद्ध धर्मसँग सम्बन्धित होइन, अनि तिब्बतको त्यो बुद्ध धर्म पनि तीन प्रकृतिको बुद्ध धर्म, हिन्दू धर्मभित्र पनि है वैष्णव र चाहिँ उसको
यसो भनौँ न, हिमालको देश, बुद्धको देश होइन, पशुपतिनाथ देश भन्ने नै पुगेको छ हामीलाई काफी, त्योभन्दा धेरै जानै छैन।
होइन, यही कुराहरूलाई मजाले प्रमोट गरेर त्यो कुराहरूमा हामीले प्राचीन सभ्यतादेखि होइन चाहिँ भोगेर आएको जीवन र विज्ञान सम्बन्धित विषयलाई नै उठाउन सक्यौँ र त्यो कुरा बुझाउन सक्यौँ भने नै मेरो विचारमा आरोग्य पर्यटनको लागि यो नै काफी हुन्छ।
नेपालमा छ त जनशक्ति, के छ स्थिति नेपालमा? मैले सोध्न चाहेँ।
होइन, हो त्यही त समस्या छ हामीसँग भएको। हेर्नुहोस् त, साउन्ड हिलिङ भनेका छौँ अहिले होइन, अहिले अब यो टिबेटियनहरूको चाहिँ साउन्ड हिलिङ एउटा आएको छ। हामीले त रिभरको चाहिँ खोलाको बिचमा बसेर या खोलाको छेउमा बसेर त्यो चाहिँ वाटर हिलिङबाट पनि होइन यो खालको आरोग्य प्राप्त गरेको अनुभव हो नि त नेपाल त होइन।
खोला सुसाको आवाजबाट।
खोलामा गएर चाहिँ त्यो गर्ने, डाँडामा त्यो हिमालमा गएर चाहिँ हिमाल सुसाइरहेको होइन, अनि त्यसपछि हावा डाँडाको एउटा डाँडामा बसेर चाहिँ योग ध्यान प्राणायाम गर्दै गर्दाखेरिको त्यो खालको आरोग्यता प्राप्त गरेको देश हो नि त यो त। त्यसलाई नै बुझाउन सक्यो भने पनि हाम्रो लाग्छ यो पूर्वीय दर्शनमा आधारित होइन, हामी त अहिले त यो पश्चिमा दर्शनलाई पनि जोडेर चाहिँ हेरिराखेका छौँ नि त, यो त कम्प्लेक्स बनाएको छौँ क्या। हामीसँग भएका चाहिँ जति पनि जडीबुटीहरू, जति पनि यावत हामीले प्रयोगमा ल्याउने होइन, खानपानदेखि लिएर सबै सबै कुराहरू चाहिँ त्योसँग सम्बन्धित बनाउन सक्यौँ भने आरोग्य पर्यटनले फेरि नयाँ गति लिन सक्छ जस्तो लाग्छ। नत्र भने एउटा पोस्चर देखाएको भरमा होइन, योगाको एउटा पोस्चर देखाएको भरमा चाहिँ आरोग्य पर्यटन बुझ्ने हो भने चाहिँ मलाई लाग्छ त्यति।
त्यही त दक्ष जनशक्ति, त्यो आरोग्य पर्यटनको लागि सम्बन्धित क्षेत्रको दक्ष जनशक्ति निर्माणमा चाहिँ यहाँहरूको भूमिका के, सरकारको भूमिका के, कसरी अगाडि बढ्नु पर्ला?
अब सरकारको भूमिका चाहिँ त्यहाँसँग भएका हामी प्राकृतिक चिकित्सा प्रणालीलाई कसरी चाहिँ इन्हान्स गर्न सक्छ त्यो खालको चाहिँ अब किनभने त्यहाँ त ल्याङ्ग्वेज बेरियर हुन्छ एउटा, किन हाम्रा बुवा आमाहरू दाजुहरूले चाहिँ जुन प्र्याक्टिस गरिराख्नु भएको छ त्यो कुराहरू उहाँले अङ्ग्रेजी भाषामा या सम्बन्धित भाषामा बुझाउन सक्नुहुन्न, उहाँहरूलाई नेपालीमा त ज्ञान हुन्छ, त्यसलाई बुझाउन सक्ने नसक्ने एउटा हामीसँग त्यो एउटा ल्याप्सेस देखिन्छ, नम्बर एक। नम्बर दोस्रो कुरा भने चाहिँ अहिले भइरहेको चाहिँ आरोग्य पर्यटनमा हामीसँग कति मेन पावर छ त, कति मेन पावरलाई चाहिँ हामीले कतिलाई चाहिँ एकोमोडेट गर्ने हो। आउँदो वर्ष हामीले 2027मा चाहिँ कति पर्यटकहरूलाई चाहिँ
2000 मान्छेलाई तालिम दिने भनेर उल्लेख गरिरहेको छ।
तर त्यो कस्ता खालका मान्छे हुने हो होइन, त्यसले चाहिँ लोकल इम्पावरमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्छ कि गर्दैन, मेन कुरो त त्यहाँनिर जानु पऱ्यो नि त। हामीसँग त अहिले हेर्नुहोस् ग्रामीण जीवन नै समाप्त हुने अवस्था भइसक्यो होइन, गाउँले जीवन त सकिसक्यो। अनि जोसँग आरोग्य पर्यटनको लागि या आरोग्यताको लागि जुन स्किल थियो त्यो नै मरेर गइसकेपछि अनि हामीले त त्यही रामदेवहरूले सिकाएको पाठलाई नै अवलम्बन गर्ने त भयो नि होइन। हाम्रो प्राचीन सभ्यतासँग जोडेको चाहिँ चिकित्सा प्रणाली त करिब करिब अन्त्य हुने अवस्थामा छ।
भने योग ध्यान भन्ने त्यो पनि विदेशीको सहायता लिनुपर्ने अवस्था त नबन्ने होइन भन्ने हाम्रो चासो हो नि।
पक्कै पनि, किनभने
र नेपालमा त्यो खालको जनशक्ति छैन, योग ध्यान प्राकृतिक चिकित्सकहरू जसले चाहिँ भोलि चाहिँ दक्ष जनशक्ति निर्माणमा सहयोग गर्न सकोस्, नेपालको आरोग्य पर्यटनलाई साँच्चैकै आरोग्य पर्यटनको रूपमा अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्ने खालको त्यो खालका जनशक्ति, त्यो गुरु, त्यो योग साधकहरू हामीसँग छन् अहिले।
पक्कै पनि छ, होइन, पक्कै पनि छ, तर त्यो चाहिँ सुसुप्त अवस्थामा रहे। अहिले पछिल्लो क्रम चाहिँ यो फेसनेबल टाइपको चाहिँ अलिकति धेरै प्रमोटेड भइराखेको छ। हामीले त्यसैलाई नै आरोग्य पर्यटन भनेर बुझ्यौँ भने चाहिँ मलाई लाग्छ त्यसले झन् हाम्रो चाहिँ एउटा लेयरलाई नै समाप्त गर्छ, होइन। अब हिजो हाम्रो चाहिँ प्राचीन अवस्थामा रहेका चाहिँ जति पनि चाहिँ योग ध्यान आयुर्वेदिक पद्धतिहरू छन् नि, त्यो आयुर्वेदिक पद्धतिहरू नाश भएर जाने, होइन। अनि अहिले आएका नयाँ चाहिँ मोडर्न टाइपको योगाहरू चाहिँ प्रवर्धन मात्रै हुने भयो भने चाहिँ आरोग्य पर्यटनले फेरि त्यो दिगो नपाउन सक्छ। किन भन्दा त्यो त अन्तबाट आयातित हो नि त, होइन। हामीसँग भएको चाहिँ आयुर्वेदिक चिकित्सा प्रणाली त नाश हुँदै जाने भयो भने त आरोग्य पर्यटन फेरि अर्को एउटा चाहिँ बिग ल्याप्सेसमा जान्छ जस्तो लाग्छ मलाई। पक्कै पनि राज्यले यसमा चाहिँ
जसो संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेर चाहिँ 15 तारिकको दिनमा यो मनाउने भनेर घोषणा गर्यो, यो पटक मनाइ नै सक्यो होइन, त्यो धेरै ठुलो एचिभमेन्ट हो।
हजुर
अब त्यसलाई हामीले त्यसको आधारमा, त्यसको जगमा टेकेर नेपालमा रहेका चाहिँ नि आरोग्य पर्यटनका सम्भाव्यताहरू, योग भन्नुहोस्, ध्यान भन्नुहोस्, प्राकृतिक चिकित्सा भन्नुहोस्, आयुर्वेदिक पद्धति भन्नुहोस्, यसलाई प्याकेजिङ गरेर एउटा प्याकेजको रूपमा आकर्षक प्याकेज बनाएर अन्तर्राष्ट्रिय जगतमा बेच्न हामी कति सक्षम छौँ व्यवसायीहरू?
पहिलो कुरा त्यसको लागि हामीसँग कुन कुन स्रोतमा कहाँ कहाँ के के छ भनेर पहिला एउटा डेटा कलेक्सन गर्नु पऱ्यो, नम्बर 1। त्यसलाई चाहिँ कसरी चाहिँ बजारीकरण गर्न सकिन्छ या त्यसलाई चाहिँ अलिकता इम्पावर कसरी गर्न सकिन्छ भनेर गर्नु पऱ्यो, नम्बर 2। त्यसको लागि चाहिँ अनि यो चाहिँ व्यवसायीहरूलाई कसरी प्रवर्धनात्मक ढङ्गबाट अगाडि बढाउन सकिन्छ या फेसिलिटेसन गर्न सकिन्छ भनेर गर्नु पऱ्यो, नम्बर 3। र चौथो नम्बर कुरा चाहिँ त्यसलाई चाहिँ हामीले कति अब आउँदो वर्ष आउने 2027मा यति टार्गेटलाई हामीले एकोमोडेट गर्न सक्छौँ, यति पर्यटकलाई हामीले ल्याउन सक्छौँ र त्यसलाई चाहिँ आइसकेपछि आएका पर्यटकलाई चाहिँ उत्कृष्ट हुने गरी, सन्तुष्ट हुने गरी, फिल हुने गरी, हिल हुने गरी चाहिँ हामीले अनुभूति दिएर पठाउन सक्ने अवस्थाभन्दा यसले झन् दिगो भएर जानेछ, अन्यथा चाहिँ यो चाहिँ प्रचारमुखी मात्रै हुन्छ कि भन्ने मेरो संशय हो।
जस्तो अहिले लागेको छ नि 11% चाहिँ आरोग्य पर्यटन वृद्धि गर्ने भनेको छ भने 3 करोड अमेरिकी डलर चाहिँ 30सम्म कमाउने लक्ष्य बनाउने भनेर सरकारले महत्त्वाकांक्षी लक्ष्य गर्यो। पर्यटन व्यवसायको नजरबाट हेर्दा, तपाईँको दृष्टिकोणबाट हेर्दा यो सम्भव छ अथवा छैन भने कसो गर्यो भने सम्भव हुन्छ?
होइन, मेरो विचारमा पक्कै पनि मैले अघि नै पनि जोडिहालेँ, पहिलो नम्बर कुरा हामीसँग डेटा हुनु पर्यो र त्यो डेटामा आधारित भएर तथ्यमा आधारित रहेर चाहिँ हामीले कार्ययोजना प्रस्तुत गर्नु पर्यो, नम्बर दोस्रो कुरा।
यसलाई सफल पार्न के गर्नुपर्छ?
तेस्रो कुरा चाहिँ पक्कै पनि किन भन्दा ड्रिम नदेखिकन सफल हुन सक्ने अवस्था हुँदैन। राज्यले अहिले देखेको ड्रिममा चाहिँ यो चाहिँ व्यवसायीका हिसाबले कन्ट्रिब्युसन गर्न व्यवसायीहरू तयार छन्, तर त्यसको लागि फेरि ह्युमन रिसोर्सको कुरा आउँछ। ह्युमन रिसोर्स त फेरि कतिपय कुराहरू अलरेडी हामीसँग छन्, त्यसलाई चाहिँ कसरी प्रमोट गर्ने भन्ने कुरा हो, नभएका कुरालाई कसरी बनाउने भन्ने कुरा हो। यो 3 वर्षमा चाहिँ हामीले कति चाहिँ जनशक्तिलाई चाहिँ यो वेलनेस टुरिज्मसँग सम्बन्धित तालिमहरू दिने, ज्ञानहरू दिने, आयुर्वेद चिकित्सा प्रणालीलाई कसरी चाहिँ झन् बढावा दिने, त्योसँग सम्बन्धित रोगका निदानका उपायहरू के के हुन सक्छन् भनेर कसरी करिकुलममा डेभलप गर्ने भन्ने कुरा चाहिँ अब राज्यले अझ मसिनोसँग, किन भन्दा यो घोषणाका लागि घोषणा, किन भन्दा हामीले विगत लामो समयदेखि हेऱ्यौँ अरू तत्कालीन सरकारहरूको पनि घोषणा गर्दै जाने, त्यसलाई फेरि कार्यान्वयन तहमा एकदम फितलो बनिदिने, अनि राज्य पनि फेरि अलिकता चाहिँ कमजोर भएको जस्तो देखिने, व्यवसायीहरू झन् हतोत्साहित हुने, होइन, लगानी गरेको छ, बल्ल बल्ल लगानी गरेको छ, त्योबाट चाहिँ मुनाफा प्राप्त गर्न नसकिने, अनि त्यसमा चाहिँ प्राप्त हुने मेन पावरहरू पनि झन् फ्रस्ट्रेटेड भएर विदेश पलायन हुने, यस्ता खालका गतिविधि देखेको कारणले गर्दा चाहिँ राज्यले अझै मसिनो ढङ्गबाट, किन भन्दा प्लान र पोलिसी ल्याउने पहिलो कुरा हो, त्यसलाई इम्प्लिमेन्टेसनको फेजमा चाहिँ कस्ता खालका हर्डल्सहरू आउँछन्, कस्ता खालका चाहिँ थ्रेटहरू आउँछन्, कस्ता खालका चाहिँ प्रब्लम्सहरू आउँछन् भनेर चाहिँ त्यसलाई सर्ट एनालाइसिस गरेर मात्रै अगाडि बढ्दाखेरि सफल हुन सक्छ, सफल बनाउनुपर्छ।
ओके, हामी कार्यक्रममा अन्तिममा छौँ धवलाजी। जस्तो नेपालमा समग्र पर्यटनको कुरा गर्दा पूर्वाधारको अवस्था के छ, के सुधार्न सकिन्छ, अथवा अन्त्यमा सरकारलाई सुझाव दिनु पर्यो भने पर्यटन क्षेत्रको समृद्धिको लागि यहाँको सुझाव के छ?
पक्कै पनि अब राज्यले चाहिँ एकचोटि हामीसँग भएका वस्तु तथा सेवाहरूलाई सेग्रिगेसन गर्न जरुरी छ। हामीसँग उपलब्ध भएका पर्यटकीय क्षेत्रहरूलाई, त्यो गन्तव्यहरूलाई राम्रोसँग अध्ययन गर्न जरुरी छ। त्यो अध्ययन गरेर त्यसमा भएका प्रब्लमहरू के के हुन्, त्यो प्रब्लमलाई कसरी सल्युसन गर्न सकिन्छ, अनि त्यसमा भएका चाहिँ स्ट्रेन्थहरू कस्ता कस्ता छन्, त्यसलाई कसरी इन्हान्स गर्न सकिन्छ, अनि अपर्च्युनिटीहरू कसरी चाहिँ डेभलप गर्न सकिन्छ, कुन कुन खालका अपर्च्युनिटीहरू त्यहाँ छन् भनेर राज्यले चाहिँ एउटा चाहिँ राम्रोसँग यो होलिस्टिक एप्रोचबाट, एउटा मात्रै पर्टिकुलर विषयमा होइन, पर्यटकीय क्षेत्रमा भएका समस्याहरूलाई होलिस्टिक एप्रोचबाट हेरेर एउटा चाहिँ राम्रो रिपोर्ट बनाएर त्यसका आधारमा अब गन्तव्यहरूलाई पनि तय गर्ने, गन्तव्यहरूको पनि अलिकता स्ट्रेन्थेन गर्ने होइन, मान्छेहरूलाई पनि त्यो प्रति आकर्षित गर्ने र लोकल इम्पावरमेन्ट गर्ने गरी नेपालको पर्यटन क्षेत्रलाई चाहिँ दिगो बनाउन सक्छ। राज्य यो ढङ्गबाट लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। र युवा जनशक्ति अहिले जो विदेश पलायन भइराखेका छन्, हामी जस्ता युवाहरू सधैँ सधैँ दिनरातै भाग्ने चलन भइराखेको छ, उनीहरूलाई पनि एउटा विश्वासमा लिएर, किन भन्दा विश्वास भएन भने मान्छे रोकिने अवस्था बन्दैन, अविश्वास सिर्जना भएको अवस्थामा त्यो विश्वासको वातावरण सिर्जना गर्नुपर्छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नेपालको विकास, आर्थिक समृद्धि पर्यटन मार्फत कति सम्भव छ भनेर छलफल गर्ने जमर्को गऱ्यौँ। धवलाजीले भनेको जस्तै युवाहरूले पनि त्यसमा विश्वास गर्ने, राज्यले युवाहरूलाई विश्वासमा लिने र यहाँ सम्भावना छ, गरे के हुँदैन, हामी गर्न सक्छौँ भन्ने भावना लिएर अगाडि बढ्यौँ भने पर्यटन मार्फत नेपालको आर्थिक विकास सम्भव छ। यही निष्कर्षसहित कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।